हामी चाहिँ काजी दाईको नम्बर दिदी पार्कमा भ्रमणमा गइरहेछौँ। यो पार्क चाहिँ अब आउँदो दसैँदेखि सञ्चालन हुने कुरा रहेको छ। अब हेरौँ कस्तो छ, हामी पनि एक्साइटेड छौँ। कसको पार्क? बुवाको पार्क। ल हेरौँ है, बुवाको पार्क चाहिँ कस्तो हुँदो रहेछ। भर्खर बन्दै गएको शिखर चोकदेखि हनुमान चोक हुँदै आइतबारेदेखि पिपल चोकको बाटोबाट लगभग पथरीबाट 8.5 किलोमिटरको दूरीमा रहेको यो पार्क चाहिँ अहिले बृहत योजनासहित निर्माण भइरहेको छ। निर्माण सम्पन्न चाहिँ अब दसैँसम्ममा 2082को दसैँदेखि चाहिँ यो ओपनिङ हुने कुरा रहेको छ। हेरौँ कस्तो छ पार्क। सुन्दरी चोक आइपुगेको छौँ।
यो इँटाभट्टा पनि बन्दै भयो हो।
यहाँबाट चाहिँ यो सुन्दरी चोकबाट चाहिँ हामी अब दाहिनेतिर
हजुर।
लाग्दै अब यो चाहिँ यता हामी भेटघाट चोक,
इँटा मान्छे यो जोन छोड्यो नि त काका।
भेटघाट चोकको यहाँ यता भेटघाट चोक, यो भेटघाट चोक यहाँ बजार, यता चाहिँ फन पार्कको एरिया बृहत 7 बिघाभन्दा धेरै एरियामा चाहिँ विशेष गरी यो चाहिँ नभनेपछि पार्क हो, भेटघाट फन पार्क। अहिले चाहिँ हामी यहाँ भेटघाट फन पार्क, यो चाहिँ हाम्रो उनीस थापा हाम्रो काजी दाईद्वारा भर्खरै नवनिर्मित यो चाहिँ दसैँदेखि चल्ने फन पार्क हो। विशेष गरी फन पार्क भर्खर स्थापना भइरहेको छ। यो चाहिँ यस्तो चाहिँ पार्कमा चाहिँ अहिले यसरी यहाँ फाउन्टेनको लागि चाहिँ रेडी रहेछ, फाउन्टेन, वाटर फाउन्टेन, यो बेली ब्रिज। यो चाहिँ आउँदो दसैँदेखि चाहिँ एरिया चाहिँ ठुलो छ, ठुलो एरियामा छ यो लगभग 7 बिघा